परमपिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद। म गुरु मसीह येशूको नाउँमा र सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याडम हजुरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको परिवारप्रति नै नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बसिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको महान नाउँमा र जति पनि देश विदेशमा पनि परमेश्वरको महिमा चलाएर बस्नुहुने, दुई धारी तरवार भन्दा नि धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रज अगुवाप्रति नि राजु तामाङको तर्फबाट शिर निहुराई नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बसिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा र जति पनि परमेश्वरको पवित्र र निर्दोष सन्तानहरू हुनुहुन्छ, लिडरतामा चुनिनुभएका हरेक चाहिँ लिडरज्यूहरूप्रति पनि नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे म गुरु मसीह येशूको महान नाउँमा र परमात्मा परमेश्वर आज मेरो मुख भएर पिता आज शिक्षा वचन के बोल्नुहुन्छ मलाई थाहा छैन, परमेश्वर पिता स्वयं बोल्नुहुन्छ। जति बोल्नुहुन्छ उहाँले स्वयं मेरो लागि र यो जगतको लागि र हजुरहरूको लागि स्वयं बोल्न चाहनु भएको छ। यसमा पनि अलिकति धन्यवाद म गुरु मसीह येशूको नाउँमा। जति पनि मेरो यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आत्मिक जनहरूप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु र यो सुसमाचार पुर्याउनका लागि हजुरहरूको ठुलो हात रहनेछ, किनकि हजुरको एक सेयरले, एक सब्सक्राइबले आज अधिकांश दिन दुखीले सुसमाचार पाउनु सक्नुहुन्छ र परमेश्वरको वचनलाई प्रसारण गर्ने, परमेश्वरको सुसमाचारलाई प्रसारण गर्ने तपाईँ हाम्रै दायित्व हो, कसैको पनि होइन। यो परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको छ। आज तपाईँहरूले यो जिम्मेवारीले पनि एकदम सपोर्ट गरिसक्नुभयो भन्दै ईश्वरको भरिपूर्ण आशिष बर्सिराख्नुहोस् भन्न चाहे गुरु मसीह येशूको महान नाउँमा र परमपिता परमात्मा परमेश्वरको वचनै वचनले बनेको एक टुक्का भजन अगुवाई आयो। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको महान नाउँमा। वचनबाटै सृष्टि भयो सारा सन्सार, वचनबाटै सृष्टि भयो सारा सन्सार, दिनुहुन्छ उन्नति बिश्वास अन्सार, दिनुहुन्छ उन्नति बिश्वास अन्सार। होइन त हजुर? परमेश्वर पिताले तिम्रो सुन्दरता मुहार रहेछ, तिमीसँग प्रशस्त धन रहेछ, तिमी चाहिँ नि पढाइ लेखाइमा नि अब्बल रहेछौ, बुद्धि ज्ञान विवेकले भरिपूर्ण भएको रहेछौ, चाहिँ नि उच्च जाति पनि रहेछौ, तिमीलाई चाहिँ म उन्नति दिन्छु है, तिमीलाई चाहिँ म प्रगति गरिदिन्छु है। परमेश्वर पिताले भन्नुभएको छैन यो शब्द, हैन? परमेश्वर पिताले यो पनि भन्नुभएको छैन तिमी त सानो जाति रहेछ, तिमी त गरिब रहेछ, तिमीले पढ्नै जानेको रहेनछ, तिमी के अरे सुन्दरता पनि रहेनछ, तिमीलाई उद्धार दिन्न, तिमी मेरो नजिक नआऊ, अलि पर पर जाऊ। परमेश्वर पिताले यो भन्नुभएको छैन। परमेश्वर पिताले त हुने पनि आऊ, नहुने पनि आऊ, राम्रो पनि आऊ, नराम्रो पनि आऊ, गरिब पनि आऊ, धनी पनि आऊ, बुद्धिमान पनि आऊ, अनपढ पनि आऊ, सानो जाति आऊ, ठुलो जाति आऊ, हरेक धर्ममा आबद्ध हुनेहरू सबैजना आऊ र उद्धार पाऊ। यति महान परमात्मा परमेश्वरले भन्नुभएको छ कि यो शब्दलाई हामीले बुझेको छौँ कि छैन, मनन गर्नुहोस् एकचोटि है। सबै जाति पनि आऊ, सबै धर्म पनि आऊ, तर उद्धार चाहिँ पाऊ है भन्नुभएको छ परमात्मा परमेश्वरले। अब तपाईँ हाम्रो मन भए पो स्वार्थ होला, केही देला केही पाउला भनेर भन्ने उद्देश्यले हुन्छ। परमात्मा परमेश्वर आत्मा हो, आत्मा जस्तो पवित्र यो संसारमा केही पनि छैन। पवित्र आत्माले भनेका कुरा, पवित्र आत्माले दिनुभएको शिक्षा, पवित्र आत्माद्वारा आएको ज्ञान सबै पवित्र हुन्छ। आज त्यही पवित्र शब्द सुनेरै आज हरेक चाहिँ जीवनबाट उठेका छन्, मृत्युबाट उठेका छन्, मृत्युको मुखबाट फर्केका छन् परमेश्वरको वचनद्वारा। प्यानलमा लेखेको नै काफी छ क्या, हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्रै सच्चाइ। सच्चाइमा परमेश्वर पिताको दृश्य छ, परमेश्वर पिताको उपस्थित छ सच्चाइमा। त्यसैले सच्चाइले यो सामर्थ्य राख्छ कि हरेक जनजातिलाई समेट्ने सामर्थ्य राख्छ सच्चाइले। सच्चाइ नामै काफी छ।
सच्चाइ, सच्चिने, सत्यता, सच्चाइमा आएर हरेक सच्चिनु भएको छ, सच्चाइमा आएर हरेक सुध्रिनु भएको छ। हिजोको दिनमा अधिकांश समयमा जाँड, रक्सी, चुरोट, भाङ, धतुर खाएर हिँड्ने व्यक्ति आज सच्चाइमा आएर सुध्रेको छ। हिजोको दिनमा बिग्रेको सोच, बिग्रेको मन, बिग्रेका शरीर, बिग्रेका बानी आज सच्चाइमा आएर सच्चिएको छ। घरको बाउआमाको डरले अथवा शिक्षाले सुधार्न सक्ने भए अधिकांश ठाउँमा चाहिँ सुधार केन्द्रहरू खोल्ने थिएन होला। बाउआमाको गाली, बाउआमाको पिटाई हरेक चिजले नसकेका सुधार्न आज सच्चाइले सुधारिरहनु भएको छ। सच्चाइमा आएर सुध्रिरहनु भएको छ। किन भन्दाखेरि सच्चाइभित्र सत्य छ, सच्चाइभित्र साँचो ईश्वर हुनुहुन्छ, सच्चाइभित्र पवित्रता छ। हिजोको दिनमा म पनि कुलतमा थिएँ। 10 वर्षको उमेरबाट मैले सुर्ती खान सिकेको थिएँ। त्यो चिजले मलाई खाइसकेको रहेछ, मलाई थाहै पाएन। त्यसलाई छोड्ने धेरै प्रयास गरेको हो सांसारिकमा छँदा, कहिले पनि छुटाउन सकेन। तर आज परमेश्वर पिताले 45 वर्षको उमेरमा छोड्ने योग्यको सामर्थ्य परमेश्वरले दिनुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। परमात्मा परमेश्वरमा असम्भव भनेको केही नै छैन, किनकि परमेश्वर नै सृष्टिकर्ता हुनुहुन्छ। हरेक चिजबिजको चाबी नै उहाँसँग छ। उहाँले चाहनुभयो भने आकाशलाई तल, पृथ्वीलाई माथि बनाउन सक्नुहुन्छ। उहाँको वचनद्वारा यो संसार सृष्टि भयो भने, यो हरेक चिज सृष्टि भयो भने उहाँको वचनद्वारा तपाईँ हाम्रो बिग्रेका सोच, बिग्रेका मन, बिग्रेका आनी बानी, बिग्रेको शरीर सुध्रिन त सुध्रिसक्यो। आज मलाई त्यो सुर्ती भन्ने चिज याद आउँदैन। कति वर्ष खाएँ, 10 वर्षको उमेरदेखि खाएको, 45 वर्षमा छोडेँ, 35 वर्षसम्म मैले सेवन गरेँ। भनेपछि 35 वर्षसम्म लागेको बानी त परमेश्वरले छेडमै छुटाउनु हुँदो रहेछ भनेदेखि अरू चाहिँ हाम्रो काम के चाहिँ नगर्नु होला र? हामीले देखेका छौँ नि परमात्मा परमेश्वरले अधिकांश चाहिँ रोगीहरूलाई पनि निरोगी बनाउनु भएको, अधिकांश दुखीहरूलाई पनि सुखी बनाउनु भएको परमेश्वरको राज्यमा हामीले देखेका छौँ नि, हैन? टन्न हुने खानेलाई हेर्नुहोस् त, टन्न हुने खाने धनाढ्यलाई हेर्नुहोस् त, करोडौँको घर छ उहाँको, लाखौँको बेड छ उहाँसँग, हजारौँको डसना छ, तर निन्द्रा छैन। के काम त्यो जीवन? करोडौँको माझमा उहाँ बिहान बेलुकै उठबस गर्नुहुन्छ, एक कप दुध हालेको चिया खानु सक्नुहुन्न। के काम त्यो जीवन? उहाँको जस्तो अनगिन्ती धन हामीसँग छैन, तर त्यो उहाँको अनगिन्ती धनले किन्न नसक्ने शान्ति हाम्रो मनमा छ। जे पनि हामीले खाएका छौँ, दुध हालेको चिया, बोसो भएको मासु, होइन, चिल्लो पिरो अमिलो, हामीले जे पनि खाएका छौँ। धन्यवाद पिता, हजुरको सृष्टि मेरो लागि अमृत भनेको छौँ, खाछौँ। भनेपछि परमेश्वर पिताको राज्य धन पैसाले किन्न नपाइँदो रहेछ। यो सुख शान्ति समृद्धि धन पैसाले किन्न नपाउँदो रहेछ। परमेश्वरको राज्य त पवित्रता भएकोले, पवित्र मन भएकोले मात्रै पाउँदो रहेछ र यो सुख शान्ति समृद्धि भाग्यमानीले मात्रै पाउँदो रहेछ। आज अधिकांश मान्छेहरू परमेश्वरको राज्यमा आत्माको घोडा टेकेको छ र आज परमेश्वर पिताले हरेक खुसी शान्तिले अभिषेक गरिदिनु भएको छ। आज चाहिँ परमेश्वरको पिताको सन्तान जताततै चाहिँ सुख शान्ति समृद्धिले ढकमक्क भएर बसेका छौँ, होइन? महान पिताको सन्तान महान हामी भनेर कहलिएका छौँ। हामीले वचनलाई पनि ख्याल राख्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ मेन कुरो वचनलाई। किनभनेदेखि हाम्रा गुरु मसीह येशूले सधैँभरि भन्नुहुन्थ्यो, म आएको पिताको इच्छा पुरा गर्नको लागि भनेर गुरु मसीह येशूले भन्नुहुन्छ। मेरो पिताको इच्छा पुरा होस्, गुरु मसीह येशूले भन्नुहुन्थ्यो, मेरो पिताको इच्छा पुरा होस्। त्यसैले पितासँग इच्छा र योजना हुने भनेको पितासँग हो। इच्छा र योजना हुने भनेको पितासँग हो। तपाईँ हामीसँग भनेको चाहत हुनुपर्छ, शैतानसँग भनेको युक्ति हो।
न त चाहत, इच्छा, योजना शैतानसँग हुन्छ। शैतानको भनेको युक्ति हो। तपाईँ हाम्रो न इच्छा हुन्छ न योजना हुन्छ, तपाईँ हाम्रो भनेको चाहत हो। हामीले हरेक चिजमा चाहत गर्छौँ र परमेश्वरले इच्छा गर्नुहुन्छ कि यसलाई समृद्धिमा राखौँ, यसलाई उन्नतिमा पारौँ। परमेश्वरको इच्छा हुन्छ र उहाँको योजना बन्छ इच्छाद्वारा। जब उहाँको इच्छाद्वारा योजना बन्छ त हाम्रो निमित्तको लागि तब हाम्रो समृद्धि, उन्नति, प्रगति हरेक चिजले हामी सम्पन्न हुन्छौँ। त्यही भएर इच्छा र योजना हुने भनेको परमेश्वरको, चाहत भनेको तपाईँ हाम्रो, युक्ति भनेको शैतानको। यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। त परमेश्वरको राज्यमा निर्धक्क र निर्दोष बनेर काम गर्नु तपाईँ हाम्रो आवश्यकता हो। आज परमात्मा परमेश्वरले त्यो स्थान र त्यो सामर्थ्य दिनुभएको छ। हामीले कहिले पनि नबिर्सौँ र हामीले वचनको पालना गरौँ, मेन कुरो। ईश्वरलाई धन्यवाद। म गुरु मसीह येशूको महान नाउँमा र परमात्मा परमेश्वरको वचन जे शास्त्रमा लेखिएको छ आज प्रत्यक्ष हामीले देखेको छ, हैन? गुरु मसीह येशूभन्दा अगाडि को थियो? लुसिफर थियो। पिताको योजनामा परमेश्वर पितालाई थाहा थियो कि कुन जाल, कुन चाहिँ नि आत्मा छलियो, परमेश्वर पिताको नजरमा छर्लङ्गाइ थियो। तैपनि उहाँले चाहिँ नि जाऊ संसारमा जाऊ र मेरो प्रचार गर भनेर उहाँले पठाउनु भएको। लुसिफरमा आफैमा घमण्ड आयो र परमेश्वर पिताको प्रचार भन्दा ऊ आफैले आफ्नो प्रचार गर्दै हिँड्यो र आफूले आफ्नै प्रचार गरेर हिँडे पछाडि उसलाई चाहिँ नि स्वर्गबाट फ्यालियो। ऊ अहिले नर्कमा छ। त्यसै भनेको होइन, गिरेकोले गिराउँछ, उठेकोले उठाउँछ। लुसिफर गिरेका हो र उसले गिराउन मात्रै खोज्छ। हाम्रो पिता उठेका हुन्, उहाँले उठाउन मात्रै खोज्नुहुन्छ। धेरै पापमा डुब्दै गयो, होइन, श्रापित हुँदै गयो र लुसिफरले आफ्नै चाहिँ नि बलबुद्धिले, आफ्नै घमण्डले आफ्नो प्रचार गर्दै गयो। उसले झन्झन उल्टो शिक्षा सिकाउँदै गयो। त उसलाई नर्कमा झारेपछि उसले च्यालेन्ज गरेका थिए पितासँग, तेरो मान्छेलाई म सबैलाई भड्काउँछु, तेरो मान्छेलाई म उल्टो शिक्षा दिन्छु भनेर उसले च्यालेन्ज गरेका थियो। हाम्रो पिताले के भन्नुभएको थियो भने, तैँले सकेको घर, तैँले बुझेको जानेको घर, तर मेरा त मेरै हुनेछन्, मेराले मलाई चिन्ने छन्, मेराले मेरो सुन्ने छन्, मेराले मलाई पछ्याउने छन् भनेर परमेश्वर पिताले भन्नुभएको थियो। आज त्यो वचन पुरा भयो कि भएन हेर्नुहोस् त। अधिकांश 2 करोडको हाराहारीमा आज परमेश्वर पितालाई पछ्याउँदै हुनुहुन्छ भनेपछि वचन जे छ त्यो प्रकट हुँदै गएको छ, देख्दै गएको छ, होइन? जब लुसिफर नर्कमा झरे पछाडि यो संसारलाई चाहिँ नि पवित्रता तुलाउन थियो, पापहरू पखाल्न थियो, अनि त्यो योजनाद्वारा, ईश्वरको योजनाद्वारा, वचनद्वारा सृष्टि भयो हाम्रो गुरु मसीह येशू पवित्र कोखबाट। यो संसारमा, यो पृथ्वीमा गुरु मसीह येशूको जस्तो पवित्रता, पवित्र नाम र गुरु मसीह येशू जस्तो महान व्यक्ति को हुनुहुन्छ? कोही पनि हुनुहुन्न। त्यसैले हामीले उहाँलाई महान गुरु भनेका हौँ। महान पिताको सन्तान, महान महान गुरुको चेला, महान पिता पनि महान, गुरु पनि महान, चेला पनि महान। आज सबै महानै महान छौँ। यहाँ कोही छैन दुर्बलता, कोही छैन चाहिँ तुच्छ। आज हाम्रा अग्रज अगुवाले पनि आफूले आफूलाई महान ठाना, आफूले आफूलाई भाग्यमानी ठाना, आफूले आफूलाई बलवानशाली ठाना भनेर हाम्रा अग्रज अगुवाद्वारा नै शिक्षा हामीले ग्रहण गरिरहेका हुन्छौँ यस्ता कुराको। त्यसैले परमात्मा परमेश्वर महान हुनुहुन्छ र गुरु मसीह येशू पनि महान हुनुहुन्छ, तर हामी पनि महान छौँ। ईश्वरलाई करोड करोड धन्यवाद। म गुरु मसीह येशूको महान नाउँमा परमात्मा परमेश्वरको यिनै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा आशिष, उन्नति, प्रगति आइसक्यो। सबैलाई संरक्षण दिइसक्नुभयो र हजुरहरूको नबनेको कामहरू परमेश्वर पिताले यसै वचन शिक्षाद्वारा बनाइसक्नुभयो र हजुरहरूको मुद्दा मामला झमेलामा परिरहनु भएको छन् भने पनि यसै वचनद्वारा हजुरहरूको मामला सल्टिसक्यो र परमेश्वर पिताले स्वयं न्यायाधीशको मुख भएर छुटकाराको शब्द बोलिसक्नुभयो। यो विश्वास गर्नुहोला। तपाईँको जस्तो सोच त्यस्तै होस्, वचनमा लेखेको छ। त्यही भएर तपाईँले राम्रो सोच्नुहोस्, पोजिटिभ सोच्नुहोस्। हस् त, नमस्कार। ईश्वरलाई धन्यवाद। म गुरु मसीह येशूको नाममा।